बनाएको, ग्राभेल गरेको, नगर अस्पताल लगायत जे जति चाहिँ राम्रा कामको रूपमा प्रस्तुत गऱ्यौँ।
Landscape not supported. मोबाइलले पनि।
मलाई लाग्छ यो सार्वजनिक सुनवाईमा हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले तोकेका कामहरूभित्र पर्ने भए हुनाले राम्रो काममा चाहिँ दुईटा कुराहरू पर्छन् जस्तो लाग्छ। एउटा नागरिकसितको चाहिँ हामीले प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सम्बन्ध बढाउने कुरामा चाहिँ नि हाम्रो समन्वय रहेको छ। जस्तै यहाँ चाहिँ धेरैजनाहरूसँग उहाँहरूले सेवाग्राहीहरूसँग भेट गरेको कुरो लेख्नु भएको छ। पालिकाले आफूले गरेका कामहरू नागरिकहरूको बिचमा जानकारी गराउनको लागि चाहिँ कति प्रतिशत नागरिकसित जानकारी गराउन सक्यौँ, यानि कि त्यसलाई 100% बढीभन्दा बढी नागरिकलाई जानकारी भयो भन्दा त्यो भित्र पर्न जान्छ। एउटा दोस्रो कुरा चाहिँ हामीलाई प्राप्त भएको बजेट 100% खर्च गर्न सक्यौँ भने त्यो चाहिँ धेरै राम्रो कामभित्र पर्छ। त्यो बाहेकका अरू सम्पूर्ण कामहरू स्थानीय सरकार सञ्चालन ऐनले तोकेको हुनाले त्यसमा कुनै राम्रो भयो भन्नेतर्फ चाहिँ मेरो विमति छ। अर्थात् अब यसलाई नराख्ने हो भने प्रेजेन्टेसनमा के राख्ने त्यो पनि समस्या भएको हुनाले यी कुरालाई पनि समेटेर आगामी दिनमा चाहिँ यस्तो कुराहरू प्रस्तुत हुँदा राम्रो हुन्छ भन्ने सुझाव। ल धन्यवाद। म अब आफ्नो प्रगतितिर प्रस्तुत हुन चाहन्छु। आर्थिक वर्ष 2080-81मा हाम्रो वित्तीय प्रगति चाहिँ विनियोजन गरिएको बजेट चाहिँ 65,70,37,658 रुपियाँ 85 पैसा मध्ये 83.25% खर्च भएको छ। यो खर्च चाहिँ अब अहिलेको हाम्रो खर्च गर्ने संसाधन, समय, परिस्थिति विभिन्न कारणले गर्दाखेरि यो खर्च चाहिँ एकदमै राम्रै हो भन्ने चाहिँ हाम्रो मत छ, अर्थात् हाम्रो दाबी छ र यसलाई धेरै नराम्रो चाहिँ भन्न सकिँदैन। अझै यसलाई हामीले 95 98 पुर्याउन सकेको भए राम्रो हुन्थ्यो। त्यसै गरी अन्तर सरकारी अख्तियारीतर्फ हाम्रो 89.72 यानि कि 89.72% खर्च भएको छ। यसमा चाहिँ यो चालुतर्फ 89.72% र पुँजीगततर्फ 71.28% खर्च भएको छ, जसमा 27,34,56,000 बजेट थियो। यसमध्ये चालुतर्फ स्वाभाविक रूपमा बढी नै हुन्छ, तलब भत्ता यताउति सबै यसमा जोडिने भए हुनाले र पुँजीगततर्फ पनि 71.25 खर्च भयो, 28 खर्च भयो हुनाले यो पनि राम्रै हो। त्यसै गरी अन्तर सरकारीतर्फ 21 करोड 64 लाख मध्ये हाम्रो 79.17% खर्च भएको छ। त्यसै गरी अनुमानित आन्तरिक राजस्व सङ्कलन 2,75,84,000 राखिएकोमा 3,66,26,702 रुपियाँ 79 पैसा खर्च भएको छ। यो चाहिँ अनुमानभन्दा अलिक बढी राम्रो भएको छ, 132.87% खर्च भएको छ। र समग्रमा हाम्रो वित्तीय प्रगति चाहिँ यसलाई नराम्रो भन्न सकिँदैन, ठिकै छ जस्तो लाग्छ। त्यसै गरी वित्तीय हस्तान्तरण तथा खर्चको अवस्थामा समानीकरण अनुदानतर्फ यो सङ्घीय सरकारबाट प्राप्त 12 करोड 82 लाख मध्ये र प्रदेश सरकारबाट 1 करोड 21 लाख मध्ये हाम्रो चाहिँ 84.71% खर्च भएको छ। यो समानीकरण अनुदानतर्फको पैसा पनि खर्च ठिक छ। यो 86 पोइन्ट भने अब अलिकति बढ्नुपर्ने हो। केही विभिन्न प्राविधिक कारणले चाहिँ कहिलेकाहीँ अब यो हामीलाई अख्तियारी केही ढिलो आउने कुराहरू, अब कर्मचारीको पनि कमी, केही चाहिँ हामीले विभिन्न स्टडीहरू गराउनु पर्ने भयो हुनाले यो पैसा चाहिँ यो कम खर्च भएको हो। त्यसै गरी सशर्त अनुदानतर्फ हाम्रो 93.91% खर्च भएको छ। यो पनि राम्रो खर्च हो। अब योभन्दा बढी धेरै चाहिँ खर्च गर्न सकिँदैन पनि। त्यसैले यो सशर्त अनुदानतर्फको चाहिँ हाम्रो अरू खर्चका तुलनामा चाहिँ राम्रो प्रगति हो। सम्पूरक अनुदानतर्फ हाम्रो 91.61% खर्च भएको छ। त्यसै गरी विशेष अनुदानतर्फ 100% खर्च भएको छ। राजस्व बाँडफाँड तथा सङ्घीय सरकारबाट 10 करोड, प्रदेश सरकारबाट 53,80,000 अनि गरी जम्मा 11 करोड 6,52,000 मध्ये 98.01% खर्च भएको छ। र यो सङ्घ र प्रदेशबाट प्राकृतिक स्रोतको रोयल्टी र अन्य केही पनि पैसा नआएको हुनाले यसमा थप खर्च जोडिएको छैन। यसरी चाहिँ यो विभिन्न सरकारबाट अब सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रो आन्तरिक खर्च समेतको आम्दानी समेतको खर्चको प्रतिशत चाहिँ यही प्रस्तुत गरेँ मैले। अब त्यसपछि क्षेत्रगत प्रगति विवरण यानि कि भौतिक, सामाजिक, आर्थिक विकास, वन वातावरणतर्फको म छोटकरीमा भन्न चाहन्छु। भौतिक पूर्वाधारतर्फ हाम्रो 72.68% खर्च भएको छ। त्यसै गरी सामाजिक विकासतर्फ 88.69% खर्च भएको छ। आर्थिक विकासतर्फ 87.90% खर्च भएको छ। त्यसै गरी वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 67.48% खर्च भएको छ। र यसरी यो वन वातावरण र विपद व्यवस्थापनतर्फ चाहिँ हाम्रो कम खर्च हुनाको कारण के हो भने धेरैजसो यो विपदतर्फ चाहिँ हाम्रो स्रोत पनि कम भयो होइन। अनि हामीलाई जुन निकायहरूबाट प्राप्त हुनुपर्ने पैसा थियो त्यो पनि हामीलाई पर्याप्त मात्रामा प्राप्त नभएको हुनाले हामीले यसमा खर्च गर्न अझै धेरै बाँकी नै छ। यानि कि नागरिकलाई विपत्ति परेको समयमा दिनुपर्ने क्षतिपूर्ति लगायतका धेरै कुराहरू बाँकी छन्। दुई वर्ष गर्ने र जिल्ला प्रशासन लगायत प्रदेश र सङ्घीय सरकारी मन्त्रालयमा पठाएको हुनाले यसमा चाहिँ खर्चको प्रतिशत अलिक कम छ। अब वडा स्तर शाखा वाइज खर्चको विवरणमा शिक्षा शाखामा 87.62, स्वास्थ्य शाखाको 92.42, कृषि शाखाको 75.67, पशु शाखाको चाहिँ 83.57, न्यायिकतर्फ 100%, महिला विकासतर्फ 82.52, भूमि सुधारतर्फ चाहिँ 94.22 गरी जम्मा चाहिँ 88% खर्च भएको छ। अब वडा वाइज खर्चको अवस्था 1 नम्बर वडामा 84.32% खर्च छ, अनि 2 नम्बर वडामा 78.72, 3 नम्बरमा 88.64% खर्च भएको छ, अनि 4 नम्बरमा 84.86%, 5 नम्बर वडामा 84.52, 6 नम्बर वडामा 92.83%, 7 नम्बर वडामा 88%, 8 नम्बर वडामा 91.78%, 9 नम्बर वडामा 95.95%, 10 नम्बर वडामा 84.69%, 11 नम्बर वडामा 90.19% अनि 12 नम्बर वडामा 66.74 गरी जम्मा चाहिँ वडाको मात्रै खर्च प्रतिशत 85.94। अब यस पालिकामा एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा क्षेत्रीय सहरी विकास कार्यालय धनगढीद्वारा सञ्चालित कार्यक्रम अन्तर्गत एउटा सडक M1 होइन M1 एक सडक अनि M2 दुई सडक, यो के हो यो M1 M2 M1 सडक, M2 सडक र M3 गरी जम्मा 7.4 किलोमिटर सडक निर्माण कार्य सम्पन्न भएको छ। नगरपालिकाको प्रमुख प्रशासकीय भवन निर्माण सम्पन्न भएको छ। एकीकृत फोहोर मैला विसर्जन केन्द्रको काम 70% काम सम्पन्न भएको छ। अब पूर्वाधार विकास तथा योजना अनुगमन शाखा अन्तर्गत भएका मुख्य कामहरूमा 2080-81मा ट्रेक खोल्ने काम 9.96 किलोमिटर, सडक ग्राभेल 17.4 किलोमिटर, सडक कालोपत्रे 0.98 किलोमिटर, 92 थान टी बोरिङ, 6 थान स्यालो बोरिङ, 3 थान आर्टेजन बोरिङ, 52वटा विद्युत पोल खरिद, 45वटा हिम पाइप जडान, 26 ठाउँमा सडक बत्ती, 7वटा सोलर बत्ती, 5वटा हाइमास्ट लाइट जडान गरिएका छन्। विकास निर्माण सम्बन्धी 81वटा योजनाहरू उपभोक्ता समिति मार्फत सम्पन्न भएका छन्। 81वटा मात्रै। अब उपभोक्ता समिति बनाउने क्रम चाहिँ अलिक घटेको देखाउँछ यसले। त्यसै गरी वडा नम्बर 2 खानेपानी आयोजनाको पाइपलाइन जडान गर्ने कार्य कार्यालय भवन सम्पन्न भएको। हाल खानेपानी ओभरहेड ट्याङ्कीको निर्माण कार्य निरन्तर अगाडि बढिरहेको छ। वडा नम्बर 10मा नगर स्तरीय कवर्ड हल निर्माण कार्यको 70% भौतिक प्रगति भएको। वडा नम्बर 4 नगर अस्पताल निर्माण कार्यको 65% भौतिक प्रगति भएको। सुरक्षित नागरिक आवास अन्तर्गत कार्यक्रम मार्फत 253 जनालाई 30,000को दरले अनुदान दिएको, साथै 128 जनालाई 50,000का दरले अनुदान दिएको जस्तो कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। यसअघि अधुरा रहेका निर्माणाधीन योजनाहरू वडा नम्बर 3 को अधुरो स्वास्थ्य चौकी, वडा नम्बर 9 को अधुरो स्वास्थ्य चौकी निर्माण, वडा नम्बर 12मा अधुरो थारू सङ्ग्रहालय निर्माण कार्य सम्पन्न गरिएको छ।
यस नगरपालिकाको मुख्य बजार क्षेत्र वन समितिदेखि कलुवापोल क्षेत्रसम्म सडक अतिक्रमण हटाई बजार क्षेत्रको व्यवस्थापन गरिएको छ। आर्थिक वर्ष 80-81मा वडा नम्बर 8 गौरी खोलामा मदिजन्य पदार्थको खनन तथा सङ्कलनको ठेक्का व्यवस्थापन गरी 45 लाख राजस्व सङ्कलन भएको छ। शिक्षा शाखातर्फ न्यून विद्यार्थी सङ्ख्या भएका श्री सरस्वती आदि चित्रपुर, त्रिमूर्ति आदि कोटपेश्वर, शान्ति आदि शान्तिपुर र मिलन आदि आन्द्राजाल गरी 4 विद्यालयहरू समायोजन मर्ज गरिएका तथा श्री भवानी आदि जुला र श्री जनचेतना आदि गणेशपुर गरी 2 विद्यालयहरूमा कक्षा समायोजन गरिएको। प्रत्येक सामुदायिक विद्यालयहरूमा स्थायी शिक्षक प्रवाह व्यवस्थापन, स्थानीय विषय कक्षा 1 देखि 8 स्वीकृत एवं कार्यान्वयन, IT शोध शिक्षकहरूका लागि सूचना प्रविधिमा आधारित तालिम, एसईलाई मध्यनजर गर्दै एक महिना अतिरिक्त कक्षा सञ्चालन, शैक्षिक क्यालेन्डर निर्माण तथा प्रकाशन गरिएको छ। विद्यालय सञ्चालन सम्बन्धी प्रहर तथा विद्यालय व्यवस्थापन अध्यक्षहरूलाई अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको। एकीकृत पाठ्यक्रम सम्बन्धी 42 जना शिक्षकहरूलाई लक्षित गरी कस्टमाइज तालिम सञ्चालन, तफसिल बमोजिमका विद्यालयहरूमा तफसिल बमोजिमका कार्यक्रमहरू सम्पन्न भएका छन्। सरस्वती मावि अमरपुरमा विज्ञान प्रयोगशाला, जनजागृति मावि गणेशपुर विज्ञान प्रयोगशाला, जनभावना आदि नौखरी सूचना प्रविधि प्रयोगशाला, बैजनाथ आदि पारीफाटा सूचना प्रविधि प्रयोगशाला, बैजनाथ आदि लक्ष्मीपुरमा पुस्तकालय व्यवस्थापन। स्वास्थ्यतर्फ सुत्केरी पोषण प्याकेज अन्तर्गत 423 जना सुत्केरी महिलाहरूलाई पोषण सामग्री वितरण गरिएको। 131 जना महिलाहरूको पाठेघरको मुखको क्यान्सर जाँच गरी जोखिम देखिएका महिलालाई प्रेषण तथा परामर्श सेवा दिइएको। 14वटै स्वास्थ्य संस्था र सर्पदंशको लागि काम गरिएको। 1130 जना गर्भवतीहरूको ग्रामीण अल्ट्रासाउन्डबाट गर्भ परीक्षण, बर्थिङ सेन्टरहरूबाट गुणस्तरीय सेवा प्रवाह गर्न औजार उपकरण लगायत अन्य आवश्यक सामग्रीको व्यवस्थापन गरिएको। अल्ट्रासाउन्ड ECG प्रयोगशाला सेवासहित निःशुल्क चिकित्सकीय सेवा दिएको। महाकाली र सेती प्रादेशिक अस्पतालमा प्रेषण गरिएका गर्भवती महिलाहरूलाई निःशुल्क एम्बुलेन्स सेवा दिएको। 548 जना निःशुल्क एम्बुलेन्स सेवा दिएको 548 जना। अनि 3327 जनाको आँखा परीक्षण, 252 जनाको निःशुल्क शल्यक्रिया, क्यान्सर पीडित 39 जना, डायलिसिस 16 जना, मेरुदण्ड पक्षघात 3 जना, मृगौला प्रत्यारोपण 1 जना गरी जम्मा 59 जनालाई निःशुल्क उपचारको लागि सिफारिस गरिएको। सम्बन्धित अस्पतालमा सिफारिस 48 जना र सामाजिक विकास मन्त्रालयमा सिफारिस 21 जना, 47,395 जनाले स्वास्थ्य संस्थामा आई उपचार तथा परामर्श सेवा लिएको। अब महिला तथा बालबालिकातर्फ बाल क्लब र नगर स्तरीय बाल सञ्जालय अभिमुखीकरण कार्यक्रम 55 जनालाई दिएको। किशोरीका लागि आत्मसुरक्षा सम्बन्धी तालिम 45 जनालाई, दिवसीय कार्यक्रम लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान, अन्तर्राष्ट्रिय महिला दिवस र अन्तर्राष्ट्रिय अपाङ्गता दिवसमा 800 जनालाई सहभागिता गरिएको। अनि अपाङ्गता भएका व्यक्तिका अभिभावकहरूलाई 2 दिने हेरचाह सम्बन्धी तालिम 35 जनालाई, ज्येष्ठ नागरिकका लागि अन्तर्पुस्ता सिप हस्तान्तरण 30 जना, लैङ्गिक उत्तरदायी बजेट परीक्षण 33 जना, समूह समिति संस्थाका अध्यक्षमाझ चौमासिक अन्तर्क्रिया कार्यक्रम 40 जना, अनि महिला उद्यमीहरूको लागि उद्यमशीलता र बजारीकरण सम्बन्धी 3 दिने तालिम दिएको 60 जना, अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायता सामग्री वितरण 34 जना। अब न्याय समितितर्फ गत आर्थिक वर्षको सरी आएको मुद्दा 2वटा, यस आधारमा दर्ता भएका मुद्दा 32वटा गरी कुल जम्मा मुद्दा 72को 3 32 34वटा, मेलमिलापका माध्यमबाट विवाद फर्सर 30वटा, विचाराधीन अवस्थामा रहेको विवादहरू चाहिँ 2वटा, मुद्दाको प्रकृति अनुसारको विवरणमा सम्बन्ध विच्छेद छैन, गाली बेइज्जती 2वटा, पारिवारिक झगडा छैन, ज्याला मजदुरी 5वटा, घरेलु हिंसा छैन, रकम लेनदेन 4वटा, जग्गा सिमाना विवाद 13वटा, इज्जत आबत अनुसार खाना लाउन नदिएको 1वटा, निर्माण कार्यसित सम्बन्धित छैन, बाटो निकास नदिएको 7वटा। अब उद्यम विकास तथा सहकारीतर्फ जम्मा व्यवसाय दर्ता 1217, आर्थिक वर्ष 80-81मा दर्ता व्यवसाय 79, व्यवसाय नवीकरण सङ्ख्या 298, व्यवसाय खारेजी 25, व्यवसाय नामसारी 23, भवर्गको इजाजत नवीकरण 13वटा, दर्ता 2वटा, नवीकरण 11वटा, नवीकरण हुन बाँकी 2वटा, सहकारी दर्ता नवीकरण सहकारीको सङ्ख्या 59, विद्युत सहकारी 13, बचत तथा ऋण 6वटा, बहुउद्देश्य 6वटा, कृषि 34, कोकोमिस 20वटा। खानेपानीको मुहान दर्ता 14वटा, खानेपानी नवीकरण 13वटा, थारू सङ्ग्रहालय 1। बजार अनुगमन 7 पटक गरिएको, 1 पटक घरेलु विकास र 2 पटक उपभोक्ता हित संरक्षण निर्देशनालय मार्फत जम्मा अनुगमन 65 व्यवसायमा गरियो। यस कार्यालयबाट मात्र विभिन्न समयमा लघुवित्त बिमा कम्पनीहरूमा अनुगमन गरिएको। सिप विकास तालिमहरूमा प्लम्बर तालिम 20 जनालाई, ब्युटी पार्लर 25 जना, अचार बनाउने तालिम 25 जनालाई दिएको। अन्य तालिमहरूमा उद्यमशीलता विकास तालिम 40 जनालाई, युवा उद्यमीहरूलाई सशक्तिकरण तालिम 40 जना अनि कानुनी परामर्श तालिम 25 जनालाई। अब पशु विकासतर्फ मेडिकल उपचार 26,285को, माइनर सर्जिकल 2,237, प्रयोगशाला सेवा 2,433लाई, रेबिज विरुद्धको खोप 762लाई, खोरेत विरुद्ध 5500लाई, पिपिआरको खोप 10,015लाई, भ्यागुते चरचरे खोप 66 जनालाई, कृत्रिम गर्भाधान सेवा गाईको चाहिँ 726वटा गाईको कृत्रिम गर्भाधान सेवा, भैँसीको चाहिँ 203वटा सङ्ख्या। पशु विकास शाखाको पहलमा पशुपक्षी व्यवसाय दर्ता 33वटा अनि पशुपक्षी व्यवसाय नवीकरण 41, पशुपक्षी व्यवसाय बन्द 4वटा, स्कुल शिक्षा 4वटा, रेबिज रोग विरुद्ध खोप शिविर 2वटा। अब कृषि विकास शाखाको बाली विकास कार्यक्रम, खाद्यान्न बालीको बिउ वितरण कार्यक्रम 50% अनुदान धान, गहुँ, मकैमा, बाली संरक्षण कार्यक्रम निःशुल्क विषादी वितरण आलु, धान र तरकारीको मौसममा, स्याउको बिउ वितरण, माटो परीक्षण तथा माटो सुधार कार्यक्रम, माटो सुधार कार्यक्रम अन्तर्गत प्राङ्गारिक मल वितरण 75%, बागवानी विकास कार्यक्रम बर्खे फलफुलका बिरुवा वितरण 50% अनुदानमा आँप, लिची, ड्रागन, अम्बा, कागती, कटहर आदि। कृषि प्रसार कार्यक्रमतर्फ कृषक समूह दर्ता तथा नवीकरण, कृषक समूह तालिम, समूह अनुगमन तथा रोग किरा निदानको लागि सुझाव सल्लाह दिएको। छाना सिँचाइ कार्यक्रमतर्फ नगरपालिकाभित्र 30वटा। अब भूमि सेवा केन्द्र, यसमा चाहिँ वडा नम्बर 1मा 2850 कित्ता गरेर 350 हेक्टर नापी भएको, वडा नम्बर 2मा 1550वटा कित्ता गरी 194 हेक्टर, वडा नम्बर 3मा 640 गरेर 94 हेक्टर, वडा नम्बर।